यो चाहिँ रेशमको धागोको peacock. Hello everyone, welcome or welcome back to my channel. आज म फेरि अर्को भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ के छ भने हाम्रो यता पुरानो घरमा आएको छु नि त हो। त्यहाँभित्र चाहिँ के छ म तपाईँहरूलाई देखाउँछु ल, के कस्तो भइरहेको छ। अब पहिला त राम्रै थियो हिजो अस्तिसम्म पनि हो, यता नआएको पनि धेरै भयो। आज चाहिँ मलाई आउनु मन लाग्यो नि त, अन्त अब के भइरहेको रहेछ हो, कस्तो छ देखाउँछु ल म तपाईँहरूलाई। ल ल हेर्नु ल, यो आँप हेर्नु है, यो आँपको बोट छ यहाँ घरको अगाडि चाहिँ हो, पुरा फल्छ यसले चाहिँ। यहाँनिर चाहिँ यी हाम्रो घर, पहिलाको घर हो, काठको घर, अहिलेको जमानामा देख्नु पाउँदैन। अब म तपाईँहरूलाई देखाउँदैछु ल भिडियोमा। हेर्नु ल है, यस्तो छ हो, कति वर्ष भइसकिसक्यो अब छोडेको। यहाँ हेर्नु न, काठको सिँढी भत्किसकेको छ नि अब। यहाँ यस्तो छ हो, यो उचालेर चाहिँ अब आया ए रेलिङहरू हेर्नु न, भत्केकै छैन। यहाँ बसेर चाहिँ पहिला नै चाहिँ हामी गरम हुन्थ्यो नि त हो, अनि यहाँ बेन्ची थियो, यहाँ बसेर चाहिँ यहाँ खुट्टा राखेर हो। यो आँपको बोट छ नि, यो आँपको बोट चाहिँ यताको एउटा हाँगा डालेको छ। पहिला चाहिँ यहाँसम्म आउँथ्यो आँप। हामी चाहिँ अब यहाँ बोटबाट यसरी टिप्दै खान्थ्यो क्या। म आइसकेको छु हो, अब म खोल्छु ल। यहाँ हेर्नु न, ताला पनि सानो लगाएको रहेछ। ए अब चाहिँ म भित्र पस्दैछु। यी सबै काठको छ हेर्नु न। हो यस्तो छ है। माथि सिलिङ, यो के भन्छ यसलाई, प्लाईको सिलिङ हो। अन्त यहाँ फर्स्टमै पस्ने बित्तिकै यस्तो छ है। यहाँ हेर्नु त, यी उहिलेको हाम्रो घर, पहिला हामी यतै बस्थे। यहाँ हेर्नु न, यहाँ हेर्नु ल, एउटा देखाउँछु म तपाईँलाई। यहाँ हेर्नु है, यो चाहिँ मेरो दिदीले आफ्नै हातले बनाएको, कस्तो मजाको छ है। यहाँ हेर्नु त है, यो चाहिँ रेशमको धागोको मेरो दिदीले बनाएको। यहाँनिर टिभी पनि छ, यहाँनिर खोलेर हेर्दा पनि हुन्छ। यहाँनिर हो, यो चाहिँ फर्स्ट रुममा। अन्त यहाँनिर यो पनि मेरो दिदीले बनाएको। यसको त यो सब उक्किसक्यो हो, र पनि यो उक्काएर चाहिँ अर्को फ्रेमिङ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यहाँ हेर्नु त है, पिकक। यो पनि रेशमको, यो के को धागोको, यो चाहिँ यो सब मेरो दिदीले बनाएको। पहिला हामी यस्तोहरू पुरा बनाउँथ्यौँ, म त बनाउँथिनँ हो, मेरो दिदीले बनाउनुहुन्थ्यो। अन्त यहाँ हेर्नु न, यहाँ पुरा छ दिदीले बनाएको। यो पनि दिदीले बनाउनु भएको हो, यहाँ पनि छ दिदीले। यस्तो चाहिँ पुरा बनाउँथ्यो पहिला। यो सयपत्री फुलको माला पनि दिदीले बनाउनु भएको हो। यहाँ चाहिँ पुरा रुम छ है, यता पनि रुम, यहाँ पनि छ दिदीले बनाउनु भएको। कस्तो दामीको हेर्नु त। यता छ त्यसको जोडी एउटा। यहाँनिर चाहिँ सामानहरू छ, अब पुरानो सामानहरू सबै हो। यहाँ हेर्नु न, यस्तो भएको छ यो हाम्रो उहिलेको। यो पनि, यो चाहिँ मैले पनि बनाएको, दिदी र मैले बनाएको। यो चाहिँ मैले फर्स्ट दिदीले बनाउँदा बनाउँदा मैले पनि सिकेको हो। अन्त यस्तो पनि दुइटा थियो, यहाँ त एउटा मात्रै रहेछ, अर्कोमा होला, देखाउँछु ल म तपाईँलाई। यहाँ हेर्नु ल, यहाँनिर चाहिँ पहिला म यो मेरो रुम थियो नि पहिला नै, यहाँ सुत्थेँ नि म। यहाँनिर केही छैन अहिले त, यस्तो भएछ। मुनि चाहिँ सबै काठ। यो चाहिँ हामी पहिला नै मोमबत्ती र के भन्छ मरतेलले चाहिँ पुरा पुछ्थ्यो हामी यहाँनिर। यतापट्टि छ, यता दिदीको, यहाँ पनि छ दिदीले बनाउनु भएको।
अहिले पनि यहाँनिर लाइटहरू बल्छ तर परबाट बाल्नुपर्छ, यो चाहिँ कनेक्सन उताबाट छ नि त हो। यहाँनिर हेर्नु न कस्तो मजा आउँथ्यो यहाँ सुत्नु चाहिँ। यहाँनिर खिर्की खोल्नु पर्थ्यो हो, हावा पुरा आउँथ्यो नि त। यहाँ हेर्नु न अहिले चाहिँ यस्तो भइरहेको छ। बिग्रेकै छैन यो सिलिङहरू चाहिँ। यहाँ के के छ अझै, सामानहरू डल्लै छ हेर्नु न। के के छ त यहाँनिर। गरम भयो पुरा पुरा रहेछ यहाँनिर चाहिँ। यस्तोहरू चाहिँ पुरा बुन्थ्यो नि त दिदीले कि। यो लेसहरू, लेस भन्छ नि यो केमा, यो दराजहरूतिर लगाउने त्योहरू सबै बुनेको पुरा रहेछ यहाँ। योहरू सब मेरो दिदीले बुनेको। पहिला पहिला त यस्तो पुरा बुन्थ्यो नि त हो। अन्त यहाँ हेर्नु न योहरू सबै दिदीले बुनेको डल्लै। म चाहिँ जान्थिनँ हो, दिदीले बुन्थ्यो पुरा। यस्तो चाहिँ रातभरि बुन्थ्यो, रातभरि बुन्थ्यो, बिहानभरि बुन्थ्यो। अलिकति फ्री टाइम पायो भने बुनेको बुनेको हो, 2-3 दिनमै सकिदिन्थ्यो यस्तो चाहिँ। यहाँनिरबाट झर्दै झर्दै आएर यहाँनिर चाहिँ यस्तो छ। यहाँ चाहिँ किचन थियो हो, एक रुम डल्लै किचन थियो। यहाँको चाहिँ मैले चाबी ल्याउनै बिर्सेँ, यहाँ खुल्ला होला। यहाँनिर केही देख्दैन, अँधेरो छ है। यहाँ हेर्नु न है, डल्लै सामान छ हौ यहाँ पनि। मैले चाहिँ तपाईँहरूलाई सबै देखाइसकेँ हो, काठको उहिलेको घर पनि देखाएँ हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै म मेरो भिडियो यहीँ अन्त गर्न चाहेँ। Bye bye.